नमस्कार अनि स्वागत छ यतिखेर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ नायक अरुण क्षेत्री। स्वागत छ यहाँलाई।
नमस्ते, thank you so much.
अब तपाईँ अहिले प्रदर्शनरत पहाड चलचित्रको नायक होइन, अब चलचित्र कस्तो भइरहेछ यो कुराबाट गरौँ, प्रमोसन कस्तो चलिरहेछ, फिल्मको रेस्पोन्स कस्तो आइरहेछ?
रेस्पोन्स एकदम राम्रो भइरहेको छ। सर्वप्रथम त म सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना भन्न चाहन्छु। वैशाख 1 देखि हाम्रो सिनेमा घरहरूमा चाहिँ फिल्म लागिरहेको छ पहाड। रेस्पोन्स एकदम राम्रो आएको छ, अडियन्सहरूले एकदम राम्रो भन्नुभएको छ र बच्चादेखि वृद्धासम्म अडियन्सहरूले चाहिँ एकदम रुचाउनु भएको छ सिनेमालाई। हामी हल भिजिट गर्दाखेरि चाहिँ प्रत्यक्ष दर्शकसँग चाहिँ फिडब्याक लिइरहेको छौँ, राम्रो आएको छ रेस्पोन्स।
वरिष्ठ निर्देशक तुलसी घिमिरेद्वारा निर्देशित चलचित्र धेरै लामो समयपछि उहाँ कमब्याक हुनुभएको होइन, यसमा चाहिँ नि तुलसी घिमिरे फ्लेभर कतिको छ?
एकदमै एकदमै धेरै छ। हामीले अब 90s 80sमा सिनेमाहरू तुलसी सरको कस्तो बन्थ्यो होइन, त्यसको अपग्रेडेड भर्जन हो यो चाहिँ होइन। र उहाँको आफ्नो स्टाइलिङ स्टोरी टेलिङ चाहिँ छ नै छ, किनभने सरको आफ्नो आउन पनि पर्छ जस्तो मलाई लाग्छ। किनभने सिनेमामा सरको स्पेसिफिक एउटा चिज मात्र हुँदैन कि, अब जस्तो स्टोरीको कुराहरू भयो, इमोसनको कुराहरू भयो, लेसनको कुराहरू भयो, या त एक्सनको कुराहरू भयो, सरको एकदम मल्टिपल कुराहरू चाहिँ फिल्ममा यस्तो राम्रो तरिकाले चाहिँ प्रस्तुत गर्नुहुन्छ। त्यो चाहिँ छ सरको तुलसी घिमिरे स्टाइलिङ वेमा चाहिँ पहाड बनेको छ। हजुर।
त्यस्तो वरिष्ठ निर्देशक तुलसी घिमिरेसँग भनौँ न यत्रो लामो समयपछि फिल्म बनाउनु भयो उहाँले, त्यसमा छानिनु, उहाँसँग त्यसरी काम गर्न पाउनु होइन, यसमा चाहिँ नि आफ्नो भाग्यको या चाहिँ नि आफ्नो मेहनतको के सम्झिनुहुन्छ, आफूलाई कतिको लकी सम्झिनुहुन्छ?
अब यसमा यस्तो छ, अब म लागेको पनि थुप्रो भइसक्यो होइन, अनि समहाउ अब 1-2% चाहिँ मेरो एफर्ट होला त्यो, तर म्याक्सिमम् चाहिँ म अब भगवान्को कृपा नै भन्न चाहन्छु। किनभने अब यस्तो राम्रो व्यक्तित्वसँग तुलसी सर हुनुभयो, मदन बाहरू हुनुभयो, विपिन दाईहरू हुनुभयो, राम्रो राम्रो एक्टरहरूसँग चाहिँ एउटै प्रोजेक्टमा चाहिँ समेटिएर सबैसँग स्क्रिन सेयर गर्न पाउनु भनेको चाहिँ एक हिसाबले भाग्यशाली ठान्छु म आफूलाई चाहिँ। हजुर।
त्यति पुरानो निर्देशक उहाँले अब पहिला काम गर्दाखेरि अर्कै टेक्नोलोजीमा गर्नुभएको थियो, त्यसपछि अहिले टेक्निकली धेरै चेन्ज, धेरै परिवर्तन, नयाँ शैलीदेखि लिएर अनेक कुरा आएछन् होइन, उहाँलाई तपाईँले अपडेटेड कतिको पाउनुभयो चलचित्रमा?
एकदमै, किनभने टेक्निकल्ली त अभियसली हुनुहुन्छ नै, अपग्रेड हुनुहुन्छ होइन, अनि इभन स्टोरी टेलिङमा जस्तो इमोसनको कुराहरू भयो होइन, अब त्यो अहिलेको जेनेरेसनको हिसाबले जस्तो बच्चाहरूलाई पनि फिल्म किन रुचाइएको छ भन्ने हिसाबले चाहिँ, किनभने इमोसनलाई चाहिँ आफ्नो वेमा भन्नुभएको छ कि, जस्तो अहिलेको जेनेरेसनले पनि बुझ्छ यो स्टोरी, पुरानो जेनेरेसनले पनि बुझ्नुहुन्छ, त्यो एकदम अपग्रेडेड छ उहाँको चाहिँ सबै चिजबाट, राइटिङकोदेखि लिएर मेकिङदेखि लिएर होइन, अनि एकदम अपग्रेडेड हुनुहुन्छ।
विशेष गरी अरुणजीले आफ्नो हुन्छ नि बाल्यकालमा तुलसी घिमिरेको चलचित्र चाहिँ कतिको हेर्नुभएको थियो, याद भएको चलचित्र कुन छ, ओहो दोहोऱ्याइ तेह्राइ हेरे फिल्म कुन कुन छ तुलसी घिमिरेको कुराहरू?
मैले एकदमै रिपिटेडली हेरेको भनेको देउता हो, अनि त्यसपछि लाउरे भयो, अनि चिनो, दर्पण छाया, अरू थुप्रो सिनेमा, बलिदान होइन, यो सिनेमाहरू चाहिँ मलाई एकदम यादगार छ होइन, किनभने मैले एकदम रिपिटेडली हेरेको, अझ बेसी हेरेको भनेको देउता र लाउरे होला। हजुर।
उहाँको चलचित्रको कुनै क्यारेक्टरको कहिले नक्कल गर्नुभयो, उतार्नुभयो, त्यो हुन्छ नि हिरो बन्ने जोस जहाँ हुन्छ नि अलिकति युवा अवस्था हुँदाखेरि?
तुलसी सरको मैले चाहिँ अब क्यारिकेचर चाहिँ गर्थेँ सरको, दक्षिणाको त्यो लट्ठी लिएर हिँड्नेवाला चाहिँ सरको गर्थेँ मैले, अनि अब त्यो बच्चामा होइन रमाइलो तरिकाले गर्थ्यौँ हामीले चाहिँ।
हजुर हजुर गर्नुहुन्थ्यो। स्वरको गर्नुहुन्थ्यो कि एक्टिङ क्यारेक्टरको वाइजको गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
यस्तो छ, अब प्रायः चाहिँ अब बच्चामा चाहिँ मलाई त्यो अलि हिरोइजमवाला मन पर्थ्यो होइन, अनि राजेश सरहरूको भयो, अनि हाम्रो शिव सरको भयो होइन, गरिन्थ्यो। तर अब सरको चाहिँ मलाई तुलसी सरको चाहिँ खास मैले त्यो दक्षिणावाला चाहिँ याद छ मलाई, लट्ठी लिएर होइन, अनि सल ओढेर, अनि चस्मा लाएर, अनि पछि सरको स्टाइलमा बोल्ने होइन, सरको चाहिँ अब आफ्नो एउटा छ नि त, बिस्तारै कामले बोल्ने, अनि त्यो चाहिँ हामीले क्यारिकेचर गर्थ्यौँ तुलसी सरको चाहिँ।
अरू कुनै नायकहरूको कहिले बच्चामा क्यारिकेचर गर्दाखेरि गर्नुभयो र अलि मिल्छ जस्तो लाग्थ्यो, कुनै थियो, कुनै हिरो नायकहरूको कसैको थियो कलाकारको?
गर्न त थुप्रोको गरियो होइन, अब त्यो समयमा त बच्चा पनि थिएँ होइन, राजेश सरको भयो, हाम्रो विराज दाईको, अनि निखिल दाईको, अनि सबैको मन पऱ्यो भने कहिलेकाहीँ हुन्छ नि त, अब एउटा डायलगहरू कुनै फेमस डायलगहरू छ या त केही चिज छ, त्यो चिजले ट्रिगर गरेको छ भने चाहिँ आएर भन्ने होइन, अनि त्यो चाहिँ गरिन्थ्यो।
डायलगहरू, हिट डायलगहरू क्या। मैले त्यसो कुनै कुनै क्यारेक्टरको गर्न सक्नुहुन्छ भनेर भन्यो भने गर्न सक्नुहुन्छ अहिलेको अवस्थामा?
अहिले ठ्याक्कै याद छैन मलाई होइन, धेरै अगाडिको हो। अनि अहिले ठ्याक्कै याद भएन मलाई चाहिँ। हजुर हजुर हजुर
छैन भने ठिकै छ। हाम्रो पहाडकै तपाईँको कुनै हुन्छ नि इस्टाब्लिस डायलग के होला, दर्शकहरूले ताली बजाउने खालको डायलग कुनै छ पहाडका छ भने त्यो सुनाइदिनुहोस् न त डायलग।
हजुर। पहाडमा डायलगहरू छ। एउटा विपिन दाईलाई भनेको छ डायलग होइन, अनि देशभक्तिवाला, जस्तो इमानको कुरा आउँछ भने चाहिँ नेपालीहरूले विश्वभरि एउटा इमान्दारीको रूपमा चिनिन्छ। हामीले आफ्नो इमान आफूले जोगाउनुपर्छ, यो हाम्रो दायित्व र कर्तव्य पनि हो त्यसको लागि भन्ने समथिङ यस्तो टाइपको छ डायलग।
क्यारेक्टरमै आएर सुनाइदिनुहोस् न कुनै डायलग
क्यारेक्टरमा होला कुन डायलग भनौँ त?
होला नि, एक्सन अगाडिको सिन होला या चाहिँ नि या लभ सिक्वेन्सको होला होइन।
एक्सनवालामा चाहिँ मेरो चाहिँ फिल्ममा धेरै डायलग छैन कि होइन, अनि त्यो चाहिँमा एउटा चाहिँ छ हाम्रो, मैले ठ्याक्कै बिर्सेँ डायलग चाहिँ होइन। अनि एउटा डायलग छ त्यो सुनिल सरलाई भन्नेवाला छ, के अरे अबदेखि यो गाउँमा कसैले आँखा लगायो भने तिमीहरूलाई जिउँदै गाडिदिन्छु वाला टाइपको छ एउटा। हजुर, चाहे त्यो नेता होस्, मन्त्री होस्, या त त्यो यो गाउँको नर्सिङ किन नहोस् भन्ने समथिङ त्यो छ।
अब चलचित्र क्षेत्रमा कसरी चाहिँ आउनुभयो यो कुरा नि गरौँ न, यो यहाँ अब यो पहाडसम्म कसरी जोडिनु भयो यतातिर जाउँ त नि।
यसमा चाहिँ म एउटा फिल्मको सुटिङमा थिएँ, अनि त्यसपछि मलाई फोन आयो। फोन आइसकेपछि तुलसी सरको फिल्म छ भनिसकेपछि म एक्साइटेड भएर सरलाई भेट्न आएँ। अनि त्यसपछि सरले मलाई न्यारेसन गर्नुभयो, अनि म त्यो फिल्म कम्प्लिट गरिसकेपछि आएर सरसँग भेटेर अनि त्यसरी आबद्ध भएको।
हुन्छ नि। अब यहाँ त नयाँ नयाँ हुनुहुन्थ्यो, टिममा त्यत्रा ठुला कलाकार, डाइरेक्टरै ठुलो डाइरेक्टर होइन, यसरी गर्दाखेरि आफूलाई कति कम्फर्ट हुन्छ नि, कम्फर्ट जोन कसरी भयो?
हजुर हजुर हजुर। कम्फर्टेबल एकदमै बनाउनु भयो, किनभने एक्टर एक्सपिरियन्स त हुनुहुन्थ्यो नै सबैजना होइन, साथसाथै हजुर कम्फर्टेबल बनाउनु भयो, एज ए फ्यामिलियर इन्भाइरोमेन्ट बनाएर होइन, अनि एकदम कम्फर्टेबल वेमा एज ए ह्युमन बिङ उहाँहरू एकदमै ठिक हुनुहुन्छ कि सबैजना। अनि त्यो कहिलेकाहीँ पनि त्यो सिन गर्दाखेरि अप्ठ्यारो या त त्यस्तो कहिले पनि फिल गराउनु, एकदम कम्फर्टेबल्ली यदि केही चिज मिलिरहेको छैन भने यसरी गर या त यसरी गरौँ भन्ने चाहिँ गर्नुहुन्थ्यो सबैजनाले। हजुर।
सबभन्दा सजिलो काम गरेर मजा र सिक्ने एकदम हुन्छ नि कुल टाइपको चाहिँ नि आफ्नो को आर्टिस्टमा को लाग्यो फिल्मको बेला
सिक्ने चाहिँ
सिक्ने भने कुल रमाइलो पनि मजा पनि हाँसी रमाइलो गर्ने हुन्छ नि।
विपिन दाई रमाइलो हुनुहुन्छ, अनि विपिन दाईले एकदम हँसाउने टाइममा होइन, अनि रमाइलो पनि फनी, अनि हाम्रो चाहिँ अब प्रायः सिन विपिन दाईसँग छ मेरो, अनि त्यो हिसाबले गर्दाखेरि ट्युनिङ एक लेभलको थियो। रविन्द्र दाई हुनुभयो, रविन्द्र दाईसँग त मेरो सेकेन्ड फिल्म हो यो, अनि उहाँसँग पनि एक हिसाबको आत्मीयता, दाजुभाइको कनेक्सन छ, अनि खुलेर हामी त्यो हिसाबले गर्दा हजुर रमाइलो भयो।
जस्तै यो फिल्मको सुटिङको क्रममा हुन्छ नि अविस्मरणीय घटना घट्छ नि, रमाइलो या छैन कुनै यसो केही यसो बिर्सिन नसक्ने घटना हुन्छ नि, केही छ यो
हजुर हजुर। सिनेमामा चाहिँ मैले लगभग तपाईँको गीतहरू अनि क्लाइमेक्सहरू अनि त्यो एक्सनहरूको यो पोर्सनहरू गर्दाखेरि 14 नाइट ननस्टप काम गरेको थिएँ कि मैले, 14 नाइट।
14 नाइट।
अनि एभ्री डे, किनभने गीतहरूमा पनि मै थिएँ, एक्सनमा पनि मै थिएँ, क्लाइमेक्सहरूमा पनि म थिएँ, अनि त्यो हिसाबले 14 नाइट गर्दाखेरि चाहिँ त्यो माइन्ड नै कस्तो ब्ल्याङ्क हुने भइसकेको थियो कि, जस्तो एक्सन भन्दाखेरि ला म कहाँ छु भन्ने जस्तो त्यस्तो टाइपको चाहिँ हेलुसिनेट हुने टाइपको चाहिँ भएको थियो मलाई चाहिँ एकदमै, किन निन्द्रा नपुग्ने। अनि 14 नाइट भनेको चाहिँ एकदमै गाह्रो भइसकेको थियो कि, अनि त्यो हिसाबले चाहिँ याद छ मलाई चाहिँ एकदमै।
अब भन्नु चलचित्रमा यो लाइनमा आइसक्नु भएको छ तपाईँ, यत्रो वर्ष भइसकेको छ काम गरिरहनु भएको छ अहिले पनि होइन, यो डाइरेक्टरसित चाहिँ काम गर्न पाए हुन्थ्यो भनेर अरू तुलसी घिमिरेसँग त खेलिसक्नुभयो, त्यो बाहेक अरू कोही निर्देशक योसँग गर्न पाए हुन्थ्यो भने त्यस्तो कोही छ?
हुनुहुन्छ, थुप्रो डिरेक्टर हुनुहुन्छ। मलाई सुयोग गुरुङ दाईसँग काम गर्नु मन छ, दिनेश दाई हुनुभयो, नवीन चौहान सर हुनुहुन्छ, अरू थुप्रो हुनुहुन्छ।
म सकेसम्म अब राम्रो भयो यदि जोडियो भने चाहिँ म एकदम इच्छुक छु। हजुर।
अब हिरोइन, यो हिरोइनसँग स्क्रिन सेयर गर्न पाए चाहिँ मेरो चाहिँ ठ्याक्कै जोडी मिल्थ्यो है, ठ्याक्कै राम्रो देखिन्थ्यो है भन्ने हुन्छ नि।
हजुर हजुर।
अब बाँकी कोही हुन्छ नि, त्यस्तो केही छ?
हिरोइनहरूसँग सबैसँग काम गर्नु मन छ मलाई चाहिँ। स्वस्तिमासँग काम गर्नु मन छ फिल्ममा होइन, हामी म्युजिक भिडियोमा त काम गरिसकेका छौँ। जसितासँग काम गर्नु मन छ, थुप्रो हुनुहुन्छ। हजुर
जस्तै अब नेपाली फिल्मकै कुरो गर्दाखेरि नेपाली फिल्म यत्रो हेर्नु भएको छ तपाईँले होइन?
हजुर
ओहो, अब पुरानो पहिला फिल्म पनि होस् या आउने फिल्म, यो फिल्म चाहिँ मैले मिस गरेँ यार, फिल्ममा मलाई खेलाएको भए कस्तो मजा आउँथ्यो यार, म क्या दामी काम गर्थेँ होला भनेर त्यस्तो पुरानो पहिला जमानादेखिको अहिलेसम्म गर्दाखेरि पनि क्या कुनै फिल्म चाहिँ हेर्दाखेरि ओहो म गर्थेँ यार, फिल्म त दामी गर्थेँ भन्ने जस्तो लाग्छ नि।
हजुर। पहिला पुरानो। हजुर। त्यस्तो म गर्थेँ भन्दा कि मैले चाहिँ यस्तो हुन्थ्यो, अब त्यसरी इमेजिनेसन चाहिँ हुन्थ्यो यो फिल्ममा चाहिँ आफूलाई चाहिँ ओहो गर, धेरै थुप्रो फिल्ममा छ त्यस्तो गर्नु मलाई नै त्यही सिनलाई चाहिँ आफूले आफ्नो तरिकाले एक्टिङ गर्ने, पर्फर्म गर्ने चाहिँ गरियो, धेरै गरियो सिनेमाहरू होइन। अनि एकदमै देउतालाई अब तुलसी सरकै कुरा गरौँ न, देउता सिनेमाको राजेश सरको क्यारेक्टर होइन, अनि एकदम मनपर्ने मलाई त्यो क्यारेक्टर, अनि चाहिँ जस प्र्याक्टिस गरिन्थ्यो एकदमै।
देउताको रिमेक बन्ने भयो भने चाहिँ गएर कुरा गर्नुहुन्छ तुलसी दाइसित गएर?
हजुर। अभियसली म त एकदमै रेडी छु, किनभने त्यो सिनेमा मलाई पर्सनल्ली मैले एकदम रिपिटेडली र एकदम मन पराएको सानोमा चाहिँ सिनेमा हो देउता चाहिँ, किनभने सबैको आफ्नो हुन्छ कि, अनि तर कुन टाइममा फिल्म हेरियो भन्ने हुन्छ नि त, एउटा प्राइम टाइम हुन्छ जब बच्चाले सेन्स गर्न थाल्छ नि, त्यो टाइममा चाहिँ फिल्म देखाइयो भने एकदम त्यो फेभरेट हुन्छ।
हो
अनि अब अभियसली राम्रो त राम्रो छ फिल्म होइन, राम्रो भएरै हुन्छ, तर एकदम नजिकबाट एउटा आफूसँग जोडिएको, आफ्नो इमोसनसँग जोडिएको सिनेमा हुन्छ कि सबैको, अनि त्यसमा चाहिँ देउता पर्छ। हजुर
हुन्छ नि। अब आफू सानो सानो त्यही बुझ्ने त्यही फिल्म हेर्ने बेला हुन्छ नि, 8-10 वर्षको बेला हुँदाखेरि अब त्यतिखेर हामीले नेपाल टेलिभिजनै हेर्ने हो, हेर्दाखेरि गीतहरू बज्दाखेरि कतिको नाच्नुहुन्थ्यो क्या, गीतहरू आयो भने टिभीमा बज्दाखेरि हुन्थ्यो नि, गीताञ्जली भन्ने आउँथ्यो नि, त्यतिखेर कतिको नाच्नुहुन्थ्यो?
हजुर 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 हजुर। डान्स चाहिँ म सानोमा खासै गर्दैन थिएँ होइन, डान्स चाहिँ म पछि फिल्ममा अब फिल्म गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यसपछि बल्ल डान्सहरू सुरु गर्न थालेको। डान्स भन्दा पनि एक्टिङहरू, एक्सनहरू चाहिँ गरिन्थ्यो होइन, अनि उफ्रिहाल्ने किक हानिहाल्ने, अनि डायलग बोलिहाल्ने, त्यस्तो टाइपको चाहिँ हुन्थ्यो बढी। हजुर।
हस् अरुणजी, यति समय अनि आफ्नो विचारको लागि धन्यवाद। तपाईँले काम गरिरहनु भएको चलचित्र, अभिनय गर्नुभएको चलचित्र चलिरहेको छ, सफलताको शुभकामना। अन्तिममा आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
Thank you so much. पहाड लागिरहेको छ हलहरूमा, गएर आफ्नो परिवारसँग हेर्नुहोला, इन्जोय गर्नुहोला र सबैजनालाई फेरि म ह्याप्पी न्यु इयर भन्न चाहन्छु। Thank you so much.